अधिकांश किसानहरूले उन्नत जातको बिउ प्रयोग गरी खेती गर्न सुरु गरेपछि खोटाङमा मकै उत्पादन दोब्बरले वृद्धि भएको छ। उन्नत जातका बिउ वितरणका साथै प्राविधिक सल्लाह र सहयोगका कारण विस्तारित मकै बाली उत्पादनमा झण्डै दोब्बरले वृद्धि भएको कृषकहरू बताउँछन्।
19 समूहमा चाहिँ हामीले यो सञ्चालन गरेर चलाइ पनि सकेका छौँ र मकै पहिलाभन्दा अब जानकारी आएअनुसार सरहरूले आएर हेरेको हेरेकै अब उहाँहरूले सबै गर्ने कार्यक्रम गर्नुभयो। उहाँहरूले जोख्नुदेखि लिएर रोप्नु, टायलमा मकै लाउने, मकै रोप्ने, विभिन्न जातको बिउ लगाउने भनेर चाहिँ सबै लगाउनु भयो। उहाँहरूले सबै आफूले गर्ने जति कार्यक्रम आएर उहाँहरूले पनि गर्नुभयो, हामीलाई सिकाउनु पनि भयो सरहरूले। अनि पहिलाभन्दा उत्पादन बढेको देखिएको छ।
मकै त डबल फलेको छ, ट्याक्कै डबल फलेको छ। एउटा कुरो त्यो मनोकामना जुन 3-4 छ, यो अलिक छिटो कमजोर हुँदो रहेछ, पानीले अलिक बिग्रिने छिटो। नभए मकै चाहिँ पहिलाको भनौँ 5 बोरी हुन्थ्यो भने 10 बोरी भएको छ, डबल छ। तर त्यसलाई जोगाउनलाई चर्को भएको छ। यो सबैभन्दा बाँदरको समस्या छ। यसको लागि भनौँ नेपाल टेलिभिजनले पनि यो फोकस गरिदिनु हुनेछ र यहाँ भनौँ न यो कहाँ यहाँ जनप्रतिनिधिहरूले पनि यसको बारेमा सहयोग गर्छु भनेको छ, अझै सहयोग गर्नुहुनेछ र सहयोग गर्नुभयो भने त्यो मकै उत्पादन पनि प्रशस्ति हुन्छ।
जिल्लाका लेकाली भेगमा गणेश 1 र देउती मध्य पहाडी भेग वा कछाडमा शीतला र मनोकामना 3 अनि बेसी तथा सुक्खा क्षेत्रमा अरुण लगायत हावापानी अनुकूलका उन्नत जातका मकैको बिउ प्रयोग गर्ने गरिएको छ।
सामान्यतया चाहिँ मल खाद चाहिँ अब चाहिँ प्राङ्गारिक मल चाहिँ 6 मेट्रिक टन प्रति हेक्टरलाई चाहिँ सिफारिस गरिएको छ भनेदेखि रासायनिक मलमा चाहिँ अब नाइट्रोजन ताकि अब युरिया 105 केजी प्रति हेक्टर दरले, अब डिएपी चाहिँ 65 केजी प्रति हेक्टरको दरले, त्यस्तै चाहिँ के अर्को चाहिँ पोटास चाहिँ 50 केजी प्रति हेक्टरको दरले चाहिँ अब चाहिँ किसानहरूलाई चाहिँ मल खादको प्रयोग गर्न चाहिँ सल्लाह दिइन्छ। विशेष गरेर चाहिँ अब बिउ उत्पादनको लागि चाहिँ किसान हाम्रो चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा चाहिँ अब बिउ उत्पादकको चाहिँ कृषक समूहहरू सूचीकृत हुनुहुन्छ। त्यसको लागि हामी विशेष गरेर चाहिँ अब न्युक्लियस बिउ के चाहिँ उहाँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। अन्य किसानहरूले चाहिँ अब उन्नत जातका बिउहरू चाहिँ प्रयोग गर्दाखेरि उत्पादन राम्रो देखिन्छ।
बुढाथोकीका अनुसार उन्नत जातका बिउको अधिक मात्रामा प्रयोग हुन थालेपछि उत्पादन दोब्बरले बढ्नुका साथै खोटाङ पूर्वाञ्चलमै मकै बालीको हकमा पहिलो आत्मनिर्भर जिल्ला बनेको छ। जिल्लामा उत्पादन भएको मकैको बिउ ओखलढुङ्गा, उदयपुर, सोलुखुम्बु लगायतका जिल्लाहरूबाट समेत माग भइरहेको छ। हाल जिल्लामा प्रति हेक्टर औसत 4.5 मेट्रिक टन मकै उत्पादन भएको तथ्याङ्क छ। मकै उत्पादन बढेपछि किसानहरू सन्तुष्ट बन्नुका साथै उन्नत जातका बिउप्रति आकर्षित बनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यान्वयन इकाइ प्रमुख ध्रुव कुमार कार्की बताउँछन्।
यो स्थापना हुनुभन्दा अगाडिको स्थितिमा हामीले जिल्ला कृषि विकास कार्यालयको डाटालाई हामीले लिनुपर्ने हुन्छ। त्यस बेलामा हामीले प्रति हेक्टर 4.30को हिसाबमा हामीले चाहिँ प्रति हेक्टरमा मेट्रिक टनको उत्पादकको थियो भने यो स्थापना भइसकेपछि र कार्यक्रम सञ्चालन भएपछि 4.72को रेसियोमा यसको उत्पादकत्व वृद्धि भएको छ। सँगसँगै यसलाई चाहिँ यान्त्रिकरण पनि को उद्देश्य हो। यान्त्रिकरणको हिसाबमा हामीले विगत वर्षमा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। यान्त्रिकरण सँगसँगै चाहिँ भौतिक पूर्वाधारका हिसाबले साना सिँचाइ आयोजना 7वटा, प्लास्टिक पोखरी 25वटा, भकारो सुधार 158वटा, मिनी टिलर 14वटा, मकै छोडाउने मेसिन 10वटा, डिजिटल ब्यालेन्स 45वटा, ज्याप प्लान्टर 88वटा। यो स्थितिले चाहिँ हामीले यो कार्यक्रम विगत 74-75मा हामीले कार्यक्रम लन्च गरेका थियौँ भने त्यसले एक किसिम कृषकहरूमा उत्साह थपेको छ। सँगसँगै आधुनिकीकरण हिसाबमा कृषिको आधुनिकीकरण को हिसाबमा किसानसँग उत्प्रेरणा सँगसँगै जोस जाँगर बढेको छ।
स्थानीय जातका भन्दा ठूलो घोगा लाग्ने र गेडाको वजन पनि दोब्बरले बढी फल्ने गरेको किसानहरूको भनाइ छ।
उन्नत जातको मकैको उत्पादनमा वृद्धि भएपछि स्थानीय जातको मकै बाली त्यागेर सोही जातका बिउ प्रयोग गर्न थालिएको किसानहरूको भनाइ छ। मकै जोनले सिफारिस गरे अनुसार अहिले हलेसी तुवाचुङ नगरपालिका, बडहरे, छ्याम्सिटार, दुर्छिम, बाहुनी डाँडाका किसानले मनोकामना 3 जातको मकैको बिउ प्रयोग गर्दा उत्पादनमा स्थानीय जातको भन्दा दोब्बरले वृद्धि भएको छ। खोटाङमा कृषि पेसाको व्यवसायीकरण गर्दै जिल्लाको आर्थिक उन्नतिका लागि कृषि आधुनिकीकरण परियोजना सुरु गरिएको हो। व्यावसायिक रूपमा कृषिजन्य उद्योग स्थापना गरी कृषिमा आधारित अर्थतन्त्रका माध्यमबाट जिल्लालाई आत्मनिर्भर बनाउने उद्देश्यले परियोजना सुरु गरिएको कार्कीको भनाइ छ।
हामीले यो आर्थिक वर्ष 75-76 चाहिँ लगभग 2,01,12,000को चालु खर्च नै भन्नुपर्छ त्यो बजेट छ। लगभग हामीले कृषक तहमा जाने करिब करिब हाम्रो बजेट भनेको 1 करोड 40 लाख हो। यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिकति अघि मैले नै भनिहालेँ, च्यालेन्जिङ के छ भने किसानले पनि 50% बेहोर्नु पर्ने, सँगसँगै भौतिक पूर्वाधारको हिसाबमा 15% बेहोर्नु पर्ने हिसाबले गर्दाखेरि अलिअलि किसान त्यत्रो उत्साहित ढङ्गले लागेको अवस्था त देखिँदैन। तर पनि हामीले मोटिभेसन गरेर किसानहरूलाई यो कार्यक्रमहरू तपाईँले लानु भने भोलि यो दीर्घकालीन यसले चाहिँ एक किसिमको हामीलाई फल प्रतिफल दिन्छ। हामीले अब भोलिका दिनमा सुपर जोन बनाएर जाँदाखेरि झन् अब योभन्दा ठुलो प्रोग्रामहरू आउन सक्छन् र जिल्लाव्यापी रूपमा हामीले चाहिँ एउटा मकै क्षेत्रलाई विस्तार गरेर यहाँ उत्पादकको वृद्धि गर्ने, यन्त्रीकरणलाई झन् प्रोत्साहन गर्ने, सँगसँगै बजारीकरणलाई चाहिँ एक किसिम सम्भावना भएको जिल्ला यो पूर्वी पहाडी लोकमार्गले लगभग हाम्रो हिसाबमा 100 किलोमिटरभन्दा बढी चाहिँ यो क्षेत्रफलबाट चाहिँ चिरेर यो भूभाग चिरेर गएको अवस्था छ र हामी काठमाडौँसँग चाहिँ प्रत्यक्ष जोडिने लिङ्क रोडहरू छन्, सँगसँगै तराईतिर जाने रोडहरू पनि भएको नाताले यहाँ भोलि यो उत्पादन भएको जुन हाम्रो मकै छ त्यसलाई प्रशोधन गरेर चाहिँ बजारीकरणको धेरै सम्भावना भएको जिल्ला भएको नाताले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन किसानको पनि मकसद छ र हाम्रो कार्यालयको उद्देश्य पनि त्यो हो।
कृषि विकास मन्त्रालयले जिल्ला कृषि विकास कार्यालयसँगको सहकार्यमा साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक र व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन परियोजना सुरु गरेको हो। परियोजनाको माध्यमबाट जिल्लालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै आयातित सामानलाई विस्थापित गर्ने लक्ष्य राखिएको छ। परियोजना सञ्चालनका क्रममा जिल्लामा कृषि क्षेत्रको यान्त्रिकरण, पूर्वाधार विकास, व्यवसायीकरण र प्रवर्धनका क्षेत्रमा जोनले सहयोग पुर्याउँदै आएको छ। कम्तीमा 10 हेक्टर क्षेत्रमा सञ्चालन गरिने बाली विशेष पकेट परियोजना सञ्चालनका लागि हाल जिल्लामा स्थान निर्धारणका काम भइरहेको छ। जिल्लाका किसान, कृषक समूह, कृषि सहकारी, उद्यमीबाट आएका आवेदनका आधारमा पकेट अन्तर्गतको परियोजना सञ्चालनको टुङ्गो लगाइँदै आएको छ।
नेपाल सरकारले जुन तरिकाले चाहिँ यो नेपाल सरकारको सोच छ र हाम्रो जिल्लाको जोनको र हाम्रो समितिको सोच पनि त्यही नेपाल सरकारको चाहिँ एउटा उमा चाहिँ रहेर कार्यक्षेत्रमा रहेर अगाडि बढ्ने सोच छ र हामीले चाहिँ खोटाङ जिल्लालाई जोनबाट पनि सुपर जोनमा लानको लागि पनि हामी एकदम पहल कदमीको लागि लागिरहेको छौँ र हामीले सुपर जोन लग्यौँ भने हामीले खोटाङ जिल्लाभरिलाई चाहिँ यसको चाहिँ कार्यक्षेत्र बनाएर खोटाङ जिल्लाभरिको किसानहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ यन्त्रीकरणमा चाहिँ सहयोग गराएर चाहिँ मकैलाई प्रमोट गरेर मकै नै खोटाङको चाहिँ एउटा चाहिँ प्रमुख बाली हो भन्ने चाहिँ बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ हाम्रो जिल्लाको जोन र अफिस र हाम्रो चाहिँ समितिले चाहिँ त्यो लक्ष्यले को साथ चाहिँ अगाडि बढिरहेको अवस्था छ अहिलेको लागि चाहिँ।
परियोजना सञ्चालनका क्रममा किसानले प्राविधिक साना सिँचाइ, उत्पादन सामग्री लगायतका सहयोग पाउने गरेका छन्। दिक्तेल, नुन्थला र दुर्छिमलाई जोन परियोजना सञ्चालनका लागि छनौट गरिएको छ। रोड करिडोरमा रहेका ठाउँलाई समेटेर कम्तीमा 500 हेक्टर क्षेत्रफल ओगट्ने जोन परियोजना अन्तर्गत मकै बाली प्रवर्धनका काम सुरु गरिएको हो।
तर यसलाई अझै परिष्कृत गर्दै लैजानुपर्ने कृषकको भनाइ छ।
अरू प्रोग्रामहरू जुन कृषिको प्रोग्रामहरूभन्दा जोनको जोन अथवा ब्लक पकेट सुपर जोन यो प्रोग्राम चाहिँ अलि नयाँ किसानसम्म सिधै पुग्ने खालको देखिन्छ। यसलाई अहिले सञ्चालन व्यवस्थापन पनि किसानहरूकै निर्णयद्वारा सञ्चालन हुनुभएको अरू कार्यक्रमभन्दा अलि उपयुक्त कार्यक्रम छ। तर त्यति हुँदाहुँदै अहिले जति दिएको छ र हाम्रो मुख्यतः जोनले यो औजार उपकरण दिने, तालिम दिने सँगसँगै सरकारले अरू पनि जुन अलि व्यावसायिक चेतना, व्यावसायिकमूलक तालिम चाहिँ सबभन्दा दिन जरुरी छ। अहिले जति देखिएको छ हाम्रो संस्कार, हामी हुर्केको हाम्रो कल्चर चाहिँ अहिले कस्तो हो भने किनेर खान सम्मान सम्झिने, बेच्न चाहिँ लाज मान्ने जुन हाम्रो परिपाटी छ त्यसको अन्त्य गर्नलाई अलि व्यावसायिक चेतनामूलक कार्यक्रमहरू पनि यसमा थपेर सञ्चालन गर्दा चाहिँ यो अझै फलदायी र उपयुक्त सफल पनि देखिन्छ।
परियोजना सञ्चालनका क्रममा आवश्यक उपकरण, यन्त्र तथा सामग्री खरिदमा किसानलाई 50%, सिँचाइ सम्बन्धी काममा 85%, भण्डार घर निर्माण, बजारीकरण लगायतका काममा पनि 85% तथा प्राविधिक सेवामा 100% छुट दिने व्यवस्था जोनले गरेको छ। यसले सरकारले लागू गरेको 10 वर्षे महत्वाकांक्षी परियोजनाका रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सार्थकता पाउने विश्वास गरिएको छ।